बढ्दो शहरीकरणका बीच गरिएको अव्यवस्थित विद्युतीकरणका कारण सुदूरपश्चिमको प्रमुख व्यापारिक केन्द्र तथा अस्थायी राजधानी धनगढी कुरुप बन्दै गएको हो। धनगढीमा हचुवाको भरमा गरिएको विद्युतीकरणले सहरलाई कुरुप मात्र नभएर दुर्घटनाको जोखिम समेत बढेको छ। तत्कालीन धनगढी नगरपालिकाका मेयर भइसक्नु भएकी जनक कुमारी कुँवर।
पहिला चाहिँ अब तपाईँको यहाँको यो बिजुलीको तारहरू व्यवस्थित थियो, राम्रोसँग थियो। अब अहिले चाहिँ जताभावी बिजुलीको तारमा टेलिफोनको लाइन त्यसमा छ, डिस्को लाइन त्यसमा छ। अब यो अहिले आयो यो वेल्डिङ सोल्डिङ सब वाइफाईका तारहरू त्यसै भावनाले सब झन्झट कि एउटा बिजुलीको पोलबाट तार गएर खस्यो भने बनाउँदा चारैतिरका तारहरू चाहिँ बिग्रिन गइकन र सबै टोलमा नै अस्तव्यस्त हुन्छ। सानो एउटा बत्ती गयो भनेपछि अनि सब तारको लागि यहाँ हामीले चाहिँ मा फोन गऱ्यो भने त्यहाँ झन्झट छ दुनियाँभरि। अब यहाँनिर चाहिँ एउटा यो बिजुलीको खम्बा हामीले यो सार्नको लागि बिच बाटोमा पऱ्यो, यसलाई सार्नु पऱ्यो भन्दा धनगढीमा एउटा त्यो सार्दाखेरि कति पैसा तिर्नुपर्छ र कतिको लाइन काट्नुपर्ने भनेर विद्युत भन्छ, त्यो पोल पनि सारिदिएको छैन।
अव्यवस्थित विद्युतीकरणकै उपज धनगढीमा बेला बखत विद्युत सर्ट भएर आगजनीका घटना हुँदै आएका छन्। सोही कुरालाई देखाएर विद्युत प्राधिकरणले मर्मतको नाममा अघोषित लोडसेडिङ गर्दै आएको छ। प्राधिकरणले ठाउँ ठाउँमा भुइँ छुने गरी राखिएको ट्रान्सफर्मर समेत खुल्ला छोड्दा झनै जोखिम बढेको छ। धनगढीका स्थानीय बलबहादुर खत्री।
यो व्यवस्थित त छैनन्, यो सजिलो हल्लिरहेका हुन्छन्, कहिलेको आफै स्पार्क भएर पड्किरहेका हुन्छन्, कोही गाई गोरुको सिङ अड्किरहेका हुन्छ। यहाँनिर हेर्नु न देखिरहेछ। यस्ता धेरै छन्, यस्ता ठाउँ ठाउँमै छन् यस्ता अलि व्यवस्थित नभएका। ट्रान्सफर्मर भएको ठाउँ चाहिँ झन् डेन्जर छ। त्यहाँ अस्ति आफै आगो खसिएको थियो, त्यहाँ खै के तार हल्लिएछ र बाङ पड्केर आफै तल स्विच दिनभरि लाइन गएन।
तर नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र भनी अव्यवस्थित विद्युतीकरणका विषयमा गम्भीर नभएको आरोप लाग्दै आएको छ, जसका कारण खुल्ला छोडिएका ट्रान्सफर्मरमा छुन पुगे जुनसुकै बेला समेत अप्रिय घटना हुन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। अर्कोतिर स्मार्ट सिटीको नारालाई समेत यसले गिज्याइरहेको छ।
अस्ति भर्खरै त्यो एलएन चोकमा झन्डै आगो लागेको थियो होला, त्यहाँ नजिकै मान्छेहरू त्यहाँ एकदमै भटरान्त भएर झन्डै एक मिनट जे होस् त्यो बेला चाहिँ विद्युतका कर्मचारी तुरन्त फोन गर्दा आए, उनीहरूले बनाए। एलएन चोकमा हिजो कति सुन्दर कति सफा थियो, तर आज त्यस्तो छैन। यसले गर्दाखेरि धनगढी विद्युत प्राधिकरणले र धनगढी उपमहानगरपालिकाले एउटा समन्वय गरेर कसो गरी यी बिजुलीका खम्बाहरूलाई व्यवस्थित गर्ने र कसरी बिजुलीलाई र यी तारहरूलाई व्यवस्थित गर्ने भन्ने किसिमको दुईटाले समन्वय गरेर एका कस्तो ठाउँमा गाड्दा अब भोलि तपाईँको यहाँनिर बिजुलीको यो खम्बा गाडेको छ, अब भोलि यहाँनिर जग्गा घर लाउँछ, त्यो बिजुलीको खम्बा घरको माथि गएर हुन्छ।
तर नेपाल विद्युत प्राधिकरण धनगढी वितरण केन्द्र भने यो विषयमा गम्भीर रहेको दावी गर्दै आएको छ। धनगढी वितरण केन्द्रका प्रमुख सुरेन्द्र चौधरी।
9वटा बक्सहरू अहिले फेर्दैछौँ हामी यही दसैँमा अलिकति सजिलो हुने हिसाबले होइन, हामीले बक्सहरू पनि फेर्दैछौँ। नयाँ कहीँ कहीँ बक्सहरू बिग्रिया छ होइन। ट्रान्सफर्मर चाहिँ तलै हुन्छ, ट्रान्सफर्मर त माथि अन्त माथि जाँदैन, किनभने काम गर्नुपर्छ, कहिले फ्युज जाने कहिले के हुने होइन, कहिले तार पग्लिने हुन्छ होइन। त्यो ट्रान्सफर्मर चाहिँ माथि जाँदैन। लाइनहरू चाहिँ हाम्रो सबै माथि नै छ, बजारमा त मैले पनि हेरेको छु होइन, लाइनहरू चाहिँ सबै माथि नै छ, लाइनको त होचो छैन, ट्रान्समिसन लाइनै प्रसारण तपाईँले पनि हेर्नुहुन्छ होला होइन।
स्थानीयले दीर्घकालीन असर र लाभलाई ध्यानमा नराखी जथाभावी रूपमा विद्युतीकरण गर्ने नेपाल विद्युत प्राधिकरणले कुनै दुर्घटना भएमा जिम्मा समेत लिनुपर्ने माग गर्दै आएका छन्।